हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। आज हामी तपाईहरुलाई अनलाइन मेरो सेयरबाट कसरी आइपिओ अप्लाई गर्ने भन्ने बारे सिकाउन गइरहेको छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त साथीहरु, भिडियो सुरु गरौँ।
यदि तपाईहरुको मोबाइलमा कुनै पनि ब्राउजर भन्नाले अथवा क्रोम अथवा फायरफक्स छ भने त्यसबाट ट्राई गर्नुहोला र म चाहिँ क्रोमबाट ट्राई गर्दैछु। यस्तो इन्टरफेस आइसकेपछि हामी यहाँ मेरो सेयर भनेर सर्च गर्नेछौँ। र सेयर यो गरेर सर्च गर्नुहोस्। मेरो सेयरको यहाँ के आइसक्यो, यहाँ क्लिक गर्नुहोस्।
र यहाँ डिपी सिलेक्ट गर्नुहोस्। डिपी भनेको चाहिँ तपाईँले कुन चाहिँ क्यापिटल अथवा कुन चाहिँ केमा चाहिँ डिम्याट अकाउन्ट खोल्नु भएको छ त्यो सिलेक्ट गर्नुहोस्। यहाँ मेरो चाहिँ प्रभु क्यापिटल रहेको हुनाले मेरो डिपिआइडी चाहिँ 12 6 यो आइसक्यो। र यहाँ युजर नेम हाल्नुहोस्, तपाईँको यहाँ युजर नेम हाल्नुहोस् र तलपट्टि
यदि तपाईहरु मेरो सेयरको युजर नेम र पासवर्ड लिएर पहिलोचोटि लगइन गर्दै हुनुहुन्छ भने तपाईहरुलाई पासवर्ड चेन्ज गर्न भनेर भन्छ र तपाईहरुले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ।
तपाईँ आइपिओ अप्लाई गर्न चाहन्छु भने यहाँ माई आसमा क्लिक गर्नुहोस्। माई आसपामा क्लिक गरेपछि यहाँ कुन कुन ब्याङ्कको अथवा कुन कुन कम्पनीको आइपिओ इस्यु भएको छ त्यो यहाँ देखाउँछ। र तपाईँ करेन्ट इस्यु भयो, यो इस्युको लागि अप्लाई गर्न यहाँ थिच्नुहोस्, एप्लाई फर इस्यु। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ अप्लाई भनेर देखाउँछ। यहाँ अप्लाई गर्नुमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अहिले कुनै पनि आइपिओहरू इस्यु, अहिले चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ इस्यु भएको छ र हामीले यसमा चाहिँ अप्लाई गरिसक्यौँ, त्यसैले यहाँ अप्लाई गर्नु मिल्दैन। यो अरू पनि अप्सनहरू छ, एप्लिकेसन रिपोर्ट छ, ओल्ड एप्लिकेसन रिपोर्टहरू छ। र हामी यसमा क्लिक गर्दाखेरि यहाँ कम्पनीको डिटेल्सहरू देखाइरहेको छ, कति किता सेयर निष्कासन गरेको, मिनिमम कति युनिट दिन पाउने, सेयर भ्यालु कति हो भनेर देखाइरहेको छ। यो गरेर चाहिँ हामीले सजिलै आइपिओ अप्लाई गर्न सक्छौँ। अनि अरू पनि यहाँ थुप्रै अप्सनहरू रहेको छ, जस्तै यहाँ my EDS छ। यदि तपाईँहरूले कुनै पनि सेयरहरू ट्रान्सफर गर्नु पर्यो भने तपाईँले यसबाट गर्न सक्नुहुन्छ। कसैले ट्रान्सफर रिक्वेस्ट रिपोर्ट गर्नको लागि अथवा तपाईँले तपाईँकोबाट सेयरहरू ट्रान्सफर गर्नको लागि चाहिँ तपाईँले यो इडिएसबाट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले कुनै पनि कम्पनीको सेयर किन्नु भएको छ भने तपाईँले माई पोर्टफोलियोमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँले कम्पनीको सेयर किनेको छ भने यहाँ देखाउँछ। र यस्तै तपाईँहरू ब्याङ्क पनि चेन्ज गर्नुहुन्छ, अहिले कुन चाहिँ ब्याङ्क छ त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला।